खुसी भयो।
मम्मी त लगिहाल्छ।
हेलो एभ्रिवान, नर्स नमस्ते सबैजनालाई, welcome back to my channel. Hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदम सन्चै सन्चै छु। अनि साइकल पनि हाम्रो यहाँ निस्किन लागेको छ। हामी चाहिँ आज सिस्नो टिप्न जाँदैछौँ, फेरि पनि जाँदैछौँ।
सिस्नो टिप्न जान लाग्यो ल।
यहाँ मम्मी रेडी भइसक्नुभयो साइकल लिएर।
यो साइकल चलाउँछु म।
अब हामी जान्छौँ है त साथीहरू। सिस्नो कसरी टिप्ने तपाईँहरूलाई देखाउँछौँ नै। ल साथीहरू, त्यो चाहिँ च्याउ फार्म है। त्यहाँ चाहिँ पुरा डल्ले च्याउ होला है मम्मी, त्यहाँ रोप्ने के चाहिँ कन्या च्याउ नै हो।
यो त अर्को च्याउ हो। कन्या त उता हो डल्ले च्याउ।
यहाँ चाहिँ च्याउ रोपेको छ हाम्रो घरतिर। तोरी नि फुलिरहेछ। यता मेरो मम्मी साइकल चलाउँदै हुनुहुन्छ। त्यो रुख चाहिँ एक्लै छ के, त्यो पनि मेरो एउटा मनपर्ने रुख हो। एक्लै भए पनि कहिले हरियो हुन्छ कहिले सुक्खा हुन्छ, मान्छेको जीवन पनि यस्तै हो साथीहरू। जाँदैछौँ साइकल पेलेर, एउटै कलरको साइकल है।
साइकल अप्ठ्यारो छ।
अप्ठ्यारो। दाउरा हेर्नु त साथीहरू, जङ्गल चाहिँ हामी पुग्न लाग्यौँ। यहाँ चाहिँ घर बन्दै रहेछ हौ, बाटो छेकी छेकी। मम्मीले बाँध्दै हुनुहुन्छ।
मलाई गर्मी भयो।
हेर्नुहोस् हाम्रो वन कार्यालय पदमपुर, कालिका 3 है गाइस, कालिका 3। यो भर्याङ चाहिँ यस्तो बाङ्ग्या,
एकदम शीतल
जान नि डर लाग्ने।
घर बोकेर आउँदा डर। मान्छे कति झन्।
यहाँ चाहिँ कुलोमा पानी आइरहेछ। हरियो वन नेपालको धन। पुतली यहाँ पनि कस्तो राम्रो फुल फुले, तारा फुल होइन यो। हाम्रो घरमा नि कति थियो मम्मी पहिला।
कस्तो बनाएको पोखरीको बाटो कति
ए ल यति नै हो। हामी जाँदैछौँ। मम्मी बोरा नि ल्याउनु पर्थ्यो नि, माटो लिएर जानुहुन्थ्यो नि। दाउरा नि भेट्यो। कस्तो मजाले आगो बल्छ होला यो सानो सानो दाउराको है मामु।
यो समात्न चाहिँ म यसको चिन्ता बनाउँ।
चिम्टा
कति बसाइ
के थाहा त कति बसाइ
बँदेल ए के के हिँडेको के
चिम्टा, बाँसको चिम्टा त्यसको हुन्छ। कत्रो ठुलो त नि, घरकै चिम्टा बोकेर आउनु पर्छ।
हात दुखाउँछ।
मम्मीहरूलाई सबै कुरा थाहा हुन्छ कसरी गर्ने भने। तपाईँहरू पहिला एकदम जङ्गल जानुहुन्थ्यो होला है मम्मी?
एक दिनमा दुई खेप दाउरा बोक्थेँ।
एक दिनमा दुई खेप।
बिहान बिहान एक खेप, भात खाएर 2 बजीतिर फेरि अर्को खेप।
के रमाइलो लाग्थ्यो?
बेसकन रमाइलो लाग्ने जङ्गल जाँदा साथीहरूसँग।
अनि के खानु नि जङ्गलमा?
चामल
चामल, कहिले नुन खुर्सानी पिनेर होइन,
नुन खुर्सानी अनि उताको हाम्रो पश्चिम सिटाङ माथितिरको जङ्गलमा त के के खानेकुरा पाउँछ नि त, यो जङ्गलमा हो के नपाउने खानेकुरा।
निबुवाहरू सब थोक पाइन्थ्यो होला है।
अरुवाहरू पनि सिजन अनुसार।
यहाँ चाहिँ चिम्टा बनाउनु लगाएको साथीहरू सिस्नो टिप्नुलाई। कस्तो डर लाग्दो देखिने यो बाँसघारी, तर कस्तो हेर्नु न साथीहरू।
म त बाँसघारीमा त सानैबाट बेसकन डराउँथेँ।
किन
मलाई किन किन बाँसघारीमा चाहिँ डर लाग्छ कि त्यो भूत आउँछ भन्ने हुन्छ। जङ्गलमा फेरि म डराउँदिनँ, फेरि डराउँथिनँ। जङ्गलमा त म एक्लै एक्लै हिँड्ने हो।
बाँसघारीमा चाहिँ पहिला नि त्यस्तै भन्थे है।
बाँसघारीमा फेरि भूत भनेपछि चाहिँ मलाई बाँसघारीमा चाहिँ एकदम डर लाग्छ कि। कस्तो तिखो लाग्ने रे यो त।
यस्तो त्यो हो त, अनि बाँस त अनि
त्यो भएर त यसले ट्याप्प टिप्छ नि। अनि यो पुगेन क्या,
बनाउन चाहिँ गाह्रो, टिप्न चाहिँ सजिलो।
यसले च्वाट्ट काट्छ नि।
बन्यो साथीहरू, यसरी गर्दै टक्क लगाएर
पानी भरेछ
पुरै पानी भएछ त। अस्ति नै यही बाटोबाट हिँडेको हामी। हेर्नु साथीहरू,
यो माथिबाट जाने
पुरै भरिएछ त है।
पुरा ताल बनाएछन् पानी।
यता चाहिँ रुखहरू बोट बिरुवाहरू रोपेछ। पोखिएर घामको छाया। कताबाट जानु हौ?
मान्छेहरू भारी बोकेर कताबाट आउँछन् त अनि?
के हो यतातिर चाहिँ? यताबाट खतरनाक बाटो छ यी।
पुल बनाएछन्,
हत्तेरिका, अबुई यो त हल्लिया,
यस्तोबाट भारी बोकेर आउने
के थाहा त हो? बाफ्रे, के हो यस्तो एडभेन्चर हो जङ्गल आउनु त।
के भने बरु काँचो हाल्यो भने हुन्थ्यो।
यहाँ पुरै पानी नै पानी भएछ कि साथीहरू, त्यही भएर बाटो यस्तो गाह्रो छ नि। सिस्नो त पुरै टिपेर सकिसक्यो रहेछ।
क्या यो त मोटो भएछ क्या होला नि त नआउने।
सानो टिप्नु। यी सिस्नोको घारी
फुल फुल क्या मिठो भएछ।
ऊ यहाँ के हो यो होइन फुलेको?
यस्तो नि यो चिम्टा चाहिँ भएन क्या आज त हाम्रो।
यो राम्रो भए बरु,
ल्याऊ मम्मीलाई, म टिपिहाल्छु नि।
यो अलिक मजाको छ
सुकेको दाउरा खोज।
सुकेको दाउरा।
कान्छीको बरु अलिक गाह्रो छ।
ले यो त नभएको के हो यो?
भयो
ए यो राम्रो भए नि बरु मेरो।
यो राम्रो भयो सुर्कलाई जम्मा।
यो के भयो? के हो गाइजहरू यो यस्तो रातो रातो जान्छ। ल मम्मी यो के हो र यस्तो? यो रातो के छ त? टिप्दै हुनुहुन्छ सिस्नोको घारीमा। सबै मुन्टा त टिपिसके हा, तल तलको फुलहरू हुन्छ र खाना यो चाहिँ यिनीहरू
फुल मात्र
हुन्छ र?
होला नि,
इ फुल
कत्रो बडा मान्छे ल्याएर।
हुन्छ र? तपाईँले त लिएर आउनु भयो नि त्यत्रो बड्यामानको। ए देखियो।
यो के हो मम्मी भने यो फुल हो कि
फुल, जङ्गली फुल। ओए
यो कुन कुन भएको
जङ्गली फुल
मस्किङ बाबुलाई सिक्ने ल्याउनु भएको काँटै
कस्तो नभएको। लु
उता घामतिर जाम छ,
ए कैसा लजिक है, घामतिरको मिठो हुन्छ।
घामतिरको मिठो हुन्छ कि, घामतिरको मिठो हुन्छ कि घाम परेको।
ये कैसा लजिक है। यी अस्ति न जुका चप्किएर साथीहरू त्यो वाला भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है। यस्तो जुका टाँसेर चिच्याउँदै भागे। शान्त छ जङ्गल। यतातिर चाहिँ दाउरा काटिरहनु भएको क्या हो, ट्याक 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 आवाज। उफ, ये कैसा लजिक है, ये कैसा लजिक है, ये कैसा लजिक है, ये कैसा लजिक है भाई साहब। सिस्नो
यो खुट्टामा त चिलिसक्यो है।
सिस्नोले त्यो भयो गाइस। ल
देखिस् त
सिस्नोले त्यो भयो यहाँको।
ए मेरो त खुट्टामा चिलिसक्यो।
न्युरो नि भेट्यो। के टिप्न आएको के भेट्यो त? यहाँ नि फेरि न्युरो रहेछ। ए वाउ नाइस। हेर्नु न कस्तो राम्रो फुल। हेर्नु त यहाँ आमा फोकै उठ्यो नि सिस्नोले। न्युरो नै न्युरो
यत्रो सिस्नो घारी थियो भाइ यहाँ त छैन। कहाँ गयो? जम्मै यसले अड्काइदिएछ। यो पनि वनमारा जस्तै रहेछ है, सब सफै गर्ने।
बनमाराले बनै खायो भन्ने गीत छन्। पिरै पिरले यो मुटु खायो। ओह यतातिर चाहिँ न्युरो रहेछ कि। यो कस्तो राम्रो हौ,
म त सिस्नो मात्रै खोजेर बसेको हो नि त।
न्युरोको घारी भेट्यो। इस इस यहाँ नि छ, यहाँ नि छ।
म त सिस्नो मात्रै खोजेको हो नि त। ए यहाँ रहेछ दुई तिनवटा।
ओहो, उह यो पनि हो, भित्रभित्र ह त है।
भित्र।
यो सबै त्योले छेक देखा कि बे फुट्यो रे, भाँचियो हौ।
मैले त नहेरेको नि।
गाइस पुतलीहरू हेर बसेको यहाँ पुतली। मेरो औरा मन पर्यो क्या हो पुतलीहरूलाई। यहाँ म सँगसँगै बसेछ त। ओहो क्युटिज, कति राम्रो हो। यहाँ चाहिँ यति भयो, मैले चाहिँ यो भेटेँ। अन्त पुतली हेर्नु न गाइस, पुतली मेरो हातमा बसेको। मैनी कम कम कम, वाउ हेर्नुहोस्। वा म त कति खुसी भएँ हौ। Come come come, wow लिएर यसरी
कहाँ अड्का रहेछ कान्छु?
त्यहाँ यही होइन कि अर्को हो र?
त्यही हो।
यही हो नि। फेरि भर्खरै सिस्नोले पोलो।
दाउरा खोजेको।
यसमा चाहिँ सिस्नो अनि यहाँ दाउरा।
त्यो खुर्पा लिएर जान्छ।
ल अझै लिन जानु लाउनु भए।
तिमी एउटा लहरा खोज न बान्नु, त्यहाँ सेतो लहरा हो, त्यहाँ छ। जाने अब
सिस्नो टिप्न आएको, दाउरा नि अलिअलि भेट्यौँ। मम्मीले चाहिँ बाँध्दै हुनुहुन्छ यहाँ।
जा।
ऊ खस्यो नि दाउरा। ल कस्तो राम्रो देखिन्छ। चौधरी हो नि त, यसरी अडाउन सक्नु पर्यो नि।
अब दाउरा यत्तिकै हिँड्दैन।
यत्तिकै हिँडिदिन्छु।
खुर्पा लियो नि।
यो के हो त?
सिस्नोले पो हात त बनाइदियो।
अझ
ब्यालेन्स गरेको नि।
ब्यालेन्स गरेको रे। हेर्नु त कति राम्रो पुतली यहाँ नि। अघि नै मेरो हातमा मस्त पुतली बसिरहेको क्या।
भोक लाग्यो कताबाट छ र? त मेरो बायाँ हातका खेल हो क्या, ए बायाँ हातका त होइन, यो मेरो टाउको मस्त गर्नु हुँदैछ। अब हामी घरतिर जाँदैछौँ।
हामी त झन् पानीको गाग्री पनि यत्तिकै बोकेर हिँड्थ्यो।
पानीको गाग्री,
पानी भरि हाल्ने अनि बिडामा यसरी बोक्ने, अनि यहाँ एउटा गाग्री अनि हातमा जर्किन यत्तिकै उहाँ जुट पानीबाट ल्याउँथ्यो।
बाफ्रे बाफ,
एक दिन त त्यसरी नै ल्याइरहेको है जान्छ, पुग्नै लागिसकेको थियौँ। अनि बाबाहरूले चाहिँ माथि छाना छाइराख्नु भएको थियो कि घरको, भर्खर पदमपुर सरेको थियो नि त। घर पुग्नु खुट्टा त्यो अल्झेर टाउको गाग्री त भुवाक्कै खस्यो, मुख त भित्र त खसेको गाग्रीको।
पानी बोक्यो क्या हो,
अनि अब यो जर्किन राखेर कम्मरको गाग्री राख्दा राख्दा त आधा पानी खसिहाल्यो नि। त्यसलाई उठाउँदा उठाउँदा
त्यत्रो बोकेर लिएर आएको।
उहाँबाट ल्याएको पुरानो बस्तीबाट दुईवटा गाग्री अनि
उता चाहिँ पुरानो बस्ती, यता चाहिँ हाम्रो नयाँ बस्ती।
एउटा गाग्री, दुईवटा गाग्री अनि एउटा जर्किन।
हामी चाहिँ अब बाहिर निस्किन लाग्यौँ। यतातिर नि सबै पिकनिक खाने ठाउँ बनाइसक्यो कि मम्मी यहाँ नि हाम्रो
साफ गरिदिएर रहेछ नि।
यहाँ पिकनिक खाने ठाउँ बनाउनु ल। त्यो चाहिँ अस्ति नै हामी गएको टावर। हाम्रो पहिलाको बाटो यता थियो, अहिले चाहिँ यताबाट जानुपर्छ। जाऊँ।
तरकारी पाक्छ यति दाउराले।
तरकारी पाक्छ, तरकारी पाक्छ अनि खाने। बाहिर निस्कियौँ। खा लाग्यो निर्माया, कति राम्रो क्युटु। दाउरा पनि राखियो साइकलमा। अब हामी जाने हो। सक्छ तपाईँ यसरी चलाउन? सके सके। आफ्नै गाउँ फर्किया ए भनिरहे, आफ्नै गाउँकै जङ्गलमा हो आउन त। कस्तो राम्रो देखेको। यो चाहिँ हाफ येल्लो छ, यो चाहिँ एकदम गाढा छ। गोदावरी फुल। गाइज, म चाहिँ यहाँ बदाम भुट्दैछु। आज चटपट खानु पर्यो भनेर कस्तो मजाले हौ, पट्याक पट्याक। थो भोक लागिसक्यो। डन। मलाई चाहिँ यस्तो झोल भएको मस्त लाग्छ। यसरी चटपट। अब म खान्छु, खाएर भेट्छु है त। गाइजहरू, हामी चाहिँ अहिले फुल सार्दैछौँ है। फुल फुलेको फुलेको चाहिँ यता राख्नु, अब राम्रो देखाउनु पर्यो नि त फुलहरू फुलेको चाहिँ।
पातहरू हल्लिन्छन् निदाएको बगैँचा जस्तै, किताबका अक्षरहरू सपना भएर बग्छन्। सहरको आवाज टाढा, मनको शान्त कोठाभित्र म उज्यालो पानामाथि शान्त मन शान्त दिन, स्मृतिको पाना पल्टिन्छ बिस्तारै। गार्डन अफ ड्रिम्स भित्र मेरा सपना हराउँछन् हावामा। गार्डन अफ ड्रिम्स भित्र मेरा सपना हराउँछन् हावामा। कफीको कपमा गर्मी छ बिहानको छायामा, एकपटक हेर्छु आकाश त्यहाँ म पनि छु। सपना र यथार्थ बीचको पाना आज मलाई पढ्दैछ बिस्तारै मृदु स्वरमा। कहिले म पाना, कहिले हावा, कहिले म पुस्तकै पत्र बन्छु। र जब घाम डुब्दै जान्छ शान्त गीत चल्छ मेरो मनको रेडियोमा। साँझ परेपछि पनि बगैँचा बोलिरहेछ, चरा चुप छन् तर मन बोल्छ। गार्डन अफ ड्रिम्सको त्यो कुना जहाँ म फेरि पढ्न फर्किन्छु आफैलाई।
गाइजहरू, हामीले चाहिँ अब गमलामा हाल्नको लागि चाहिँ माटोमा मिसाउनलाई खरानी पनि युज गर्दैछौँ।
खरानी
यो राम्रो हुन्छ मम्मी, राम्रो हुन्छ। यता चाहिँ आगो बल्दैछ तरकारी पकाउनलाई। त्यही हो। यो चाहिँ यहाँ प्वाल पारिसक्यो। यहाँ अरू पनि गमला छ, यिनीहरू पनि प्वाल पार्न छ। सो त्यसकै लागि नै यहाँ आगो त्यो गरिरहनु भएको, मैले बाल्नु भएको। अनि यो तताएर प्वाल पारिदिने हो गमलालाई।
ल
यतिले पुग्छ।
अनि बालुवा
छातामाथि बरसात टकटक कविता लेख्दैछ आकाश, किताबका अक्षरहरू ओसिलो भावना जस्तै बग्दै, बगैँचाको कुनामा म र एक कप तातो चिया, सपना र पानीको सुगन्ध मिसिएको साँझ। शान्त वर्षा निद्रायुक्त सहर, स्मृतिको धुन गुन्जन्छ बिस्तारै। गार्डन अफ ड्रिम्स भित्र म वर्षाको अक्षर हराइरहेछु।
लास्टै त्यो हो नि। भयो। यस्तो गर्नलाई नि हातै दुख्ने है।
यस्तो नि हालेको देख्छु कि मैले सबै यस्तोहरू तल यसो राखिदियो
के हो यो चाहिँ? लु के हो यो? ल
किरा यस्तो तल राखिदियो भने नि कान्छो पानी चाहिएको जति बस्छ, नभए जान्छ अरे के तल यस्तो।
यो त कुहिहाल्छ नि जसरी के को।
त्यही त नि, खुकुलो कुहिन्छ नि त, यो त्यो हुन्छ।
त्यो मैले बरु एउटा मोबाइलमा देखेको थिएँ, ठ्याक्कै यो प्वाल पारेको ठाउँमा त्यो हो के दियो छ नि, दियो टक्क राखिदिएको कि त गुरुबाले चाहिँ गर्नुहुन्छ अरे, ढुङ्गा राख्नुहुन्छ अरे यहाँ टक्क यहाँ यस्तोमा, अनि पानी जान्छ अरे, जति हुन्छ त्यो चाहिँ जान्छ अरे।
पानीमा टप टप शब्दहरू
तल हाम्रो चाहिँ के हुन्छ भने यत्तिकै जान्छ सर र, तर त्यो चाहिँ माटो जति पानी त्योमा चाहिन्छ त्यो हुन्छ अरे, अनि जान्छ अरे कि यस्तो यस्तो राख्नुहुन्छ अरे के,
धेरै कुरा
गुरुबाले गुरुबाले
यसरी यस्तोमा यसरी यहाँ यसरी
तिम्रो सम्झना पनि छ,
ऊ त्यहाँ के माटो यो मात्र गर्नु
यो किताबका पानासँगै।
के के गर्नु?
के हो?
एकैचोटि गर्ने यो त अनि छिया।
अब
उज्यालो बल्छ र मनको गीत अझै अधुरो।
त्यो भएर त पन्जा लगा भनेको।
रात पर्दैछ तर बर्सात रोकिँदैन। आइनो क्र्याकलो जस्तै मन बग्दै। गार्डन अफ ड्रिम्स अब निद्रामा, तर मेरो मन अझै पढ्दैछ उसकै कथा। घाम अस्ताउँदैछ, पाना बन्द गर्छु बिस्तारै।
पानी आउनु भयो।
आकाश सुनौलो, मन पनि त्यस्तै रातो।
हामी माटो त्यो गर्दैछौँ। आलु पनि हालेको।
बगैँचामा हावा सुस्त स्वरमा बोल्छ, आज पनि तिमीसँग एउटै बेलामा।
फटिङ्गर फटिङ्गर टिङ्गर
सुनौलो साँझ, शान्त मन, दिनभरका कुरा बिस्तारै
त्यो पनि हालेको भयो होला है।
बोतल काटेर त्यसरी झुन्ड्याएर गोलभेडा रोप्नु तलपट्टि।
गोलभेडा भने टमाटर, गोलभेडा भने
गोलभेडा भनेको टमाटर, टमाटर भनेको गोलभेडा।
टोमेटो हो, टोमेटो।
चरा फुर्किन्छन् र म मौन हाँस्छु।
यत्रो मात्रै।
जीवन पनि गीत जस्तो लाग्छ आज।
अलिकति कम कम गर्नु, त्योमा पनि हाल्नु होला।
हिजोका डरहरू ओझेलमा आजको घामले तिनीहरू पगाल्दैछ। सूर्य ढल्दै घामको अन्तिम रेखा, किताबका अक्षर सुनौलो हुन्छन्। म सोध्छु यदि समय र म भेट्यौँ भने यो क्षणमा नै रहन चाहन्थे। साँझ झर्छ, बत्तीहरू बल्छन्, सहर निदाउन खोज्दैछ, तर बगैँचा झैँ बोल्छ, फेरि भेटौँला अर्को बिहान।
यति हालेर भ्यायो, अनि यति भ्यायो हालेर। अब यसमा यो पुन्टेमा नि अब रोप्ने हो, फुलहरू गर्नुपर्छ।
मनिका भनेको छ
यो ठुल्ठुलोमा चाहिँ यो रोप्यौँ हामीले तारा फुल जस्तो। अनि गमला चाहिँ यसरी राखेको छौँ। अब छिटो फुल लिएर आएर सार्ने। आए हजुर, यहाँ चाहिँ यसरी राख्यौँ। मेरो पुन्टु गमलामा चाहिँ मैले यो सारेको छु। यो चाहिँ हामी भित्र लान्छौँ।
रातमा हराउँछन् नदेखिने
देखियो आज चाहिँ सब फुलहरू मिलाएर।